जिरोमा छौँ, आजबाट जिरोमा छौँ है। जिरो पनि पुरा गोलो भइसकेको छैन, जिरो हुन हुन लागेको छ भन्छु म। जिरो पुरा भएर फेरि एक दुई गर्दै 100सम्म, त्यसै गरी 1000, त्यसै गरी लाख करोडसम्म, अरबौँ खरबौँसम्म पुग्ने योजनामा छ। आज त जिरोमा छु म, केही पनि बोल्दिनँ।
यस आश्रमको उद्घाटन गर्न चाहन्छौँ।
स्लो मोसनमा काट।
परिवर्तन गर्छ यी बेवारिसे भनिएकाहरूको अब हामी हुनुपर्छ भन्ने उद्देश्यले हामी बेवारिसे व्यवस्थापनको लागि निरन्तर लामो समयको प्रयासपछि आज चितवनमा पनि बेवारिसेको बा आमा घर आश्रम विधिगत रूपमा सञ्चालन भइसकेको छ।
म यो घमण्डका साथ भन्न चाहन्छु कि सीताले जहाँनिर पाइला टेकी त्यहाँनिर सफल चाहिँ भएकै छ, तर म सफल हुँदै गर्दा फेरि सीताको खुट्टा तानिएका धेरै ठाउँ छन्, यो पनि भन्न चाहन्छु म।
हामी एक छाक खान सक्छौँ, हामी एक जोर नयाँ नाना कपडा लगाउन सक्छौँ, तर यो ठाउँमा त्यस्ता मान्छे, त्यस्ता बेवारिसे आमा बुबा पनि हुनुहुन्छ जसले एक छाक खान सक्नुहुन्न, जसले एक जोर कपडा लगाउन सक्नुहुन्न। हो, उहाँहरूकै लागि खानाको व्यवस्था गर्ने र उहाँहरूको जीवनमा आइपरेका स्वास्थ्य सुधारदेखि लिएर विभिन्न सुधारमा जुट्नका लागि सञ्चालन गरिएको यस गृहमा तपाईँहरू सम्पूर्णले साथ सहयोग।
अब कतिपय मान्छेहरूलाई सुन्दा पनि अचम्म लाग्छ होला, बेवारिसेको घर रे, ओहो बेवारिसेको पनि घर हुन्छ भन्छ, किनकि बेवारिसे भन्दा बित्तिकै सडकको मान्छे, सडकमा बसोबास गर्ने मान्छेहरूलाई लिइन्छ। तर बेवारिसेहरू पनि उचित किसिमले व्यवस्थापन हुनुपर्छ र बेवारिसेको पनि आफ्नै घर हुनुपर्छ भनेर लागि परिरहनु भएका हाम्रो यो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाका संयोजक सीता कुँवर दिदी।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
सुरुवात गर्दैछौँ हाम्रो यसै संस्थाको उद्घाटन गरिनका लागि हाम्रा आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू हाम्रो अगाडि परिसक्नु भएको छ। साथै यस आश्रमको जसले ठुलो भविष्य पुरा गरोस्, यसले सबैको चाहना इच्छाहरू पुरा गरोस् भन्ने सङ्कल्प गर्दै, सोच राख्दै यस आश्रमको रिबन काटेर आजदेखि नै सञ्चालनमा आउने उद्घाटन गरिदिनु न अनुरोध गर्न चाहन्छौँ र आफ्नो मनमा नै यस आश्रमले भविष्यका दिनहरूमा कयौँ खुड्किलाहरू आउलान्, ती खुड्किलाहरूलाई सहज रूपमा पार गर्दै सहज रूपमा यो समाजमा, यो राष्ट्रमा र यो राष्ट्रकै एउटा असल र एउटा सबै सामु चिनिने, सबैको मनमा बस्न सफल आश्रम बनोस् भन्ने चाहना राख्दै यस आश्रमको उद्घाटन गर्न चाहन्छौँ।
फोटो खिच्ने एउटा। स्लो मोसनमा काट।
तन्काउनु न, रिबन तन्काउनु।
चिरिक्क गर। होइन होइन, तिमी भित्रको।
सबैले ताली बजाइदिनुहोस्। यसरी गृह प्रवेश भएको छ, इतिहासमा लेखिने दिन हो। बेवारिसीहरूको पनि घर भएको छ, बेसहाराहरूको पनि घर भएको छ। यसमा सीता दिदी, प्रकाश सर, हाम्रो सुलभ भाइ, सबै सम्पूर्ण टिम, हाम्रो विमल भाइ लगायत सबैलाई धेरै धेरै धन्यवाद। अब आजदेखि बेवारिसीहरूको पनि घर, बाबा घर चितवनबाट हामीले शुभारम्भ गरेका छौँ।
धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालन गर्ने विमल सापकोटा बाबुलाई। आजको यस कार्यक्रमका प्रमुख अतिथि विनयजङ बस्नेतज्यू, त्यसै गरी अतिथिज्यूहरू अनि पत्रकार मित्रहरू अनि अन्य व्यक्तित्वहरू, आज विशेष गरी महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तीजको अवसरमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ हरितालिका तीजको अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। म भन्छु, जन्माउनु ठुलो कुरा होइन। हेर्नुहोस् त, हामीले यो बेबारिसे भन्ने नाम किन राख्यौँ होला? ती जन्माएर बाटोमा छोडिएका मान्छेहरू बेबारिसे भएका हुन् कि होइनन्? जन्माउनु मात्रै ठुलो कुरा मान्दिनँ। आज जन्मिएको मानेको छु मैले। अब यसलाई कसरी लालन पालन गर्ने, कसरी भविष्यको योजना तय गर्ने र कसरी सक्षम र सफल बन्ने भन्ने अर्को चिन्ताले पिरोलेको छ मलाई यति बेला। किनभने हामी बाटोघाटोमा हिँड्दै गर्दा नि एउटा कुकुरको पछाडि कतिवटा सन्तान हुन्छन् हेर्नुहोस् त, त्यहाँनिर जिम्मेवारी त हुँदैन नि।
पक्का पनि यो बेबारिसे त्यस्तो नबनोस्, बेबारिसे बाआमाको घर हामी सबैको संस्था बनोस्। म यो घमण्डका साथ भन्न चाहन्छु कि सीताले जहाँनिर पाइला टेकी त्यहाँनिर सफल चाहिँ भएकै छ, तर म सफल हुँदै गर्दा फेरि सीताको खुट्टा तानिएका धेरै ठाउँ छन्, यो पनि भन्न चाहन्छु म। अन्य दिनमा धेरै बोल्छु होला म यसको बारेमा। मलाई यहाँसम्म आउन एकदमै सहयोग गर्ने शान्ता घले दिजु हुनुहुन्छ, उहाँको सपोर्ट नपाएको भए यति बेला बाआमाको घर हुन्थेन। उहाँले अलिकति बाटो देखाइदिनु भयो, यसरी जान सकिन्छ कि भन्नुभयो। मलाई थोरै मात्र थाहा भयो भने म त्यहाँ पुगिहाल्छु र त्यहाँसम्म पुग्ने काम मैले गरेँ। यो बाआमाको आश्रम आजबाट सञ्चालनमा आएको छ। मैले अघि नै पनि भनिसकेँ, सीता धेरै ठाउँमा पाइला टेकेकी छ, सफल भएकी छैन, फेरि चिप्लिएकी छ। फेरि म जिरोमा छु आज, म माथि छु भन्दिनँ, फेरि म जिरोबाट एक दुई हुँदै कतिसम्म हुन्छ यात्रा गर्ने कोसिस गरिरहेको छु। फेरि बिचमा पनि यहाँनिर अडचन आयो भने अब चाहिँ सीता लड्ने छैन, किनभने सीताले अन्य गन्तव्यहरूको योजना पनि बनाएर अघि बढिसकेकी छ होला पनि भन्न चाहन्छु म। अन्य कुरामा साथ र सपोर्ट मलाई सबैभन्दा धेरै उठेबाट बेलुका अँध्यारो भइन्जेलसम्म प्रकाश थापा मसँगै रहने भाइ, त्यसै गरी विमल सापकोटा, त्यसै गरी दीपक हुनुहुन्छ, आकाङ्क्षा आजभोलि पछिल्लो समयमा अत्यन्तै उमेरले सानो फुच्ची भन्छु म, तर साथीभन्दा बढी हुनुभएको छ। अझै धेरै भन्नुपर्दा अन्य तर्फबाट बाहिर रहेर पनि सहयोग साथ सपोर्ट गर्नुहुने हुनुहुन्छ। सुनिल कुमार थापाज्यूले पनि त्यत्तिकै सहयोग प्रदान गरिरहनु भएको छ आजसम्म। म धेरै बोल्दिनँ, जिरोमा छौँ, आजबाट जिरोमा छौँ है। जिरो पनि पुरा गोलो भइसकेको छैन, जिरो हुन हुन लागेको छ भन्छु म। जिरो पुरा भएर फेरि एक दुई गर्दै 100सम्म, त्यसै गरी 1000, त्यसै गरी लाख करोडसम्म, अरबौँ खरबौँसम्म पुग्ने योजनामा छ। आज त जिरोमा छु, म केही पनि बोल्दिनँ। अन्तमा फेरि पनि हरितालिका तिजको अवसरमा देश विदेशमा यति बेला हामीलाई पक्का पनि हेरेर बस्नुहुन्छ, एकैछिनपछि युट्युबमा आइहाल्छ यो कार्यक्रम। उहाँ दिदीबहिनी दाजुभाइहरूलाई पनि तपाईँले एकदमै आफ्नो जिन्दगीको बोझ ठानेर बाटोघाटोमा यत्र त्यत्र छर्नुभएका बाआमालाई अब हामी ल्याउँछौँ है। अब तपाईँ सम्हाल्नुहुन्छ, आफ्नो बाआमा कता हुनुहुन्छ, आफ्नो आफन्त कतै हुनुहुन्छ भने खोजी कार्य गर्नुहोस्, नत्र बाआमाको घर। म त भन्छु यति छिटो छरितो तर्फबाट हामीले काम अगाडि बढिरहेका छौँ कि केन्द्रलाई ओछिन्ने गरी हामीले काम गरेका छौँ। म घमण्डका साथ भन्छु, काठमाडौँमा घर बन्दैछ, चितवनमा बाआमाको घर बनेर हामीले उद्घाटन गरिसक्यौँ। काममा हामी सधैँ अगाडि नै हुनेछौँ, अगाडि गर्नेछौँ। साथ र सपोर्ट सबैको आवश्यकता पर्छ हामीलाई। यति भन्दै म यो छोटो मिठो यही टुङ्गाउँछु मन्तव्य। साथै आजको कार्यक्रम समापन भएको पनि जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
परिवर्तन गर्छ यी बेवारिसे भनिएकाहरूको अब हामी हुनुपर्छ भन्ने उद्देश्यले हामी बेवारिसे व्यवस्थापनको लागि निरन्तर लामो समयको प्रयासपछि आज चितवनमा पनि बेवारिसेको बा आमा घर आश्रम विधिगत रूपमा सञ्चालन भइसकेको छ। अब कतिपय मान्छेहरूलाई सुन्दा पनि अचम्म लाग्छ होला, बेवारिसेको घर रे, ओहो बेवारिसेको पनि घर हुन्छ भन्छ, किनकि बेवारिसे भन्दा बित्तिकै सडकको मान्छे, सडकमा बसोबास गर्ने मान्छेहरूलाई लिइन्छ। तर बेवारिसेहरू पनि उचित किसिमले व्यवस्थापन हुनुपर्छ र बेवारिसेको पनि आफ्नै घर हुनुपर्छ भनेर लागि परिरहनु भएको हाम्रो यो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाका संयोजक सीता कुँवर दिदी, प्रकाश थापा, सीता कुँवर दिदी र प्रकाश थापाकै संयोजकत्वमा यो कार्यक्रम, आजको कार्यक्रम सञ्चालन भएको थियो। एकदमै खुसी लागेको छ महिलाहरूको महान चाड हरितालिका तिजको अवसरमा बसेर आज यही बेवारिसे घरमै बसेर बेवारिसे सडकमा भएका आमा बुवाहरूसँग बसेर यसरी दर खानु पाउँदा र यो कार्यक्रम शुभारम्भ र यो घर सञ्चालन गर्नु पाउँदा एकदमै खुसी लागेको छ। अब यसै गरी हाम्रो यो चितवनबाट सुरु भएको यो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको बा आमा घर आश्रम अब 77वटै जिल्लामा विस्तार हुन्छ बिस्तारै। हामी त्यसैको लागि भनेर हामी लागि परिरहेका छौँ। अब एकैचोटि हुने त होइन, एक थुकी सुकी सय थुकी समुद्र भन्छन्, त्यही गरेर हामी सबैजना मिलिरहेको छौँ। त्यसमा तपाईँहरू सबैको साथ, सपोर्ट, माया, हौसला हामीलाई सधैँ गरी यसै गरी रहिरहोस्। ल अन्त्यमा फेरि पनि हरितालिका तिजको पावन अवसरमा सम्पूर्णलाई धेरै धेरै शुभकामना।
म विमल सापकोटा, हाम्रो बेवारिसे व्यवस्थापन समिति केन्द्र चितवनको सचिव। आज यो स्थानमा छौँ जहाँ तपाईँले मेरो पछाडि देखिरहनु भएको छ निलो घर, जुन घर मात्र नभइकन यो एउटा मन्दिर हो, जुन मन्दिरमा चाहिँ धेरै बेवारिसे बा आमाको सपना र उहाँका चाहना इच्छाहरू पुरा हुँदैछन्। उहाँहरूकै चाहना इच्छा र इच्छा पुरा गर्नका लागि विगत लामो समयदेखि हाम्रो विनयजङ दाई, सपना बहिनी, हाम्रो सीता दिदी, प्रकाश दाई विभिन्न अन्य सामाजिक व्यक्तित्व अभियन्ता हामी सबै मिलेर खडा गरेको यो संरचनामा कसैको भविष्य, कसैको चाहना, कसैको इच्छा पुरा गर्नका लागि अघि बढ्दैछौँ। यस अभियानमा जुट्नुहुन सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष अनुरोध गर्न चाहन्छौँ। हामी एक छाक खान सक्छौँ, हामी एक जोर नयाँ नाना कपडा लगाउन सक्छौँ, तर यो ठाउँमा त्यस्ता मान्छे, त्यस्ता बेवारिसे आमा बुबा पनि हुनुहुन्छ जसले एक छाक खान सक्नुहुन्न, जसले एक जोर कपडा लगाउन सक्नुहुन्न। हो, उहाँहरूकै लागि खानाको व्यवस्था गर्ने र उहाँहरूको जीवनमा आइपरेका स्वास्थ्य सुधारदेखि लिएर विभिन्न सुधारमा जुट्नका लागि सञ्चालन गरिएको यस गृहमा तपाईँहरू सम्पूर्णले साथ सहयोग र एउटा साथ र सहयोग भन्ने बित्तिकै आर्थिकको मात्र नभइकन एउटा भावनात्मक रूपमा पनि साथ र सहयोग गरिदिनु हुन सम्पूर्णमा अनुरोध गर्न चाहन्छौँ र सम्पूर्णलाई विशेष अनुरोध गर्न चाहन्छौँ। हाम्रो बेवारिसे व्यवस्थापन समिति भनेर फेसबुकमा हाम्रो आइडी पनि छ, त्यहाँ मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ र सीता कुँवर दिदी मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ र सम्पूर्णलाई यही अनुरोध गर्न चाहन्छौँ। यस ठाउँलाई, यस पवित्र कार्यलाई, यस मन्दिरलाई कसरी ठुलो बनाउने र कसरी धेरै बाआमाको खुसी फिर्ता ल्याउने, खुसी ल्याउने, कसरी खुसी छाउने, यो सबै तपाईँहरूको हातमा छ। हामी त सिर्फ एउटा पात्र मात्र हौ, यसलाई पुरा गरिदिने सबै तपाईँहरू हो। सबै मिलेर यस परिवर्तन, यस ठाउँको परिवर्तनको सुरुवात गरिदिनु हुन सम्पूर्णमा विशेष विशेष अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्ते, म प्रकाश थापा, यस बेबारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाको उपसंयोजक। तपाईँहरूले देखिसक्नु भएको छ पछाडिपट्टि घर, जुन हाम्रो सडकमा रहेका बेबारिसे बेसहाराहरूको घर हो। आज सडकमा रहेका बेबारिसे बेसहाराहरूको पनि घर हुन्छ र भन्दै गर्दाखेरि साँच्चीकै हामीले यो चितवन शाखाले चाहिँ अब बेबारिसे बेसहाराहरूको पनि घर हुनुपर्छ, उनीहरूको पनि थर हुनुपर्छ र उनीहरूको पनि अभिभावक नेतृत्व गरेर चाहिँ अभिभावक भएर चाहिँ हामीहरूको उहाँहरूको अभिभावक बन्नुपर्छ भनेर हामी दिनरात रूपमा यसरी खटिरहेका छौँ। आजसम्म जसले जहाँ जहाँबाट साथ सहयोग गर्नुभयो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशबाट एउटा त्यो गरिबमा त्यो पसिना बगाएर चाहिँ कमाएको पैसा पनि हामीलाई यस बेबारिसे घरमा सहयोग प्राप्त भएको छ। त्यसरी यहीँ उसमा गएर चाहिँ 15,000 रुपियाँ जुन तलब खाएर चाहिँ आएको रकमबाट पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूप्रति शिर निहुराएर नमन गर्दै आगामी दिनहरूमा यस्तै साथ माया र यस बेबारिसे घरको लागि अझ बृहत रूपमा कसरी लान सकिन्छ भनेर त्यसमा हजुरहरूको सुझाव र साथ सहयोगको अपेक्षा गर्दछौँ। र हामीहरूको यस बेबारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाको संयोजक सीता कुँवर दिदी हुनुहुन्छ, उहाँलाई पनि सम्पर्क गरेर ९८55054130मा सम्पर्क गरेर पनि हामीहरूलाई सहयोग गरेर यो एउटा सडकका यी बेबारिसे बेसहाराहरूको उसको बेबारिसे बेसहाराहरूको पनि अभिभावक बनिदिनु हुन हार्दिक धन्यवाद अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
छोड्यौ नाता वचनैले तोड्यौ जुन माया, हो वचनैले आउने जाने बाटै बन्द गर्यो जुन माया, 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 बाटै बन्द गर्यो जुन माया, जुन माया हो जुन माया।
सबैलाई सबैलाई नचाउ न त्यहाँ, नचाउ क्या।
आफूलाई फुल सम्झी मलाई ठान्यो धुलो, किन हेर्थ्यो धरतीमा कसै छ ठुलो, जुन माया हो जुन माया। वचनैले ती चोखो साथ त्यसै छोड्यौ जुन माया। यो गीत रमाइलो भएन गीत हैन, त्यो भएर अब नाति गीत गाउनु पर्छ दिदी हैन। सुनको चुरा औँठी नै सुनकै छ, माया जलमा परे कि क्या हो म दिन रात झझलको उनकै छ।
ए मलाई दिन रात झझल्को उनकै छ। ए नाच नाच गीत गाएको तालमा, गीत गाएको तालमा बस्या छौँ है एकता नेपालमा, सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परे कि क्या हो म, दिन रात झझल्को उनकै छ। ए मलाई मटारे हो, मटारे हो, हाम्रो सर त हुनुहुन्छ अझ उहाँभन्दा त।